चुनौती चाहिँ?
अब अहिले मैले यहाँ आइरहँदाखेरि मैले तत्कालो देखेको भनेको अहिले हामी दसैँ र तिहारको अगाडि छौँ हामी, हो कि। यो बेलामा अहिले हामीले चाहिँ कसरी हुन्छ ग्राहकलाई चाहिँ नियमित विद्युत आपूर्ति गर्ने भन्ने पहिलो हामी त्यसमा काम गर्छौँ अहिले तत्कालको लागि। अब यो सँगसँगै अब यो चाहिँ नवनियुक्त हाम्रो मन्त्रीज्यूले यो डेडिकेटेड ट्रङ्कको चाहिँ पैसा उठाउनु पर्यो हामीले निर्देशन दिनुभएको छ र त्यो निर्देशनलाई अब चाहिँ कार्यान्वयन गर्नेतिर हामी जान्छौँ अहिले। त्यस सम्बन्धी अलिकति चाहिँ अब एडमिनिस्ट्रेटिभ कामहरू गर्नुपर्ने छ। पहिला भएको निर्णयहरूले फेरि अध्ययन गरेर त्यसलाई पुनरावलोकन गरेर जानुपर्ने छ, हो कि। त्यतातिर लाग्छौँ अहिले। हाम्रो चाहिँ अहिले सर्ट टर्मको लागि यही नै भयो अहिले दसैँ र तिहारसम्मको लागि। त्यसपछि हाम्रो आन्तरिक संरचनामा सुधार गर्ने, अलिकति चाहिँ लङ टर्मको चाहिँ पोलिसीहरू बनाउने, अब चाहिँ प्राधिकरणले कसरी आर्थिक रूपले सम्पन्न गर्ने अथवा प्राविधिक रूपले कसरी सम्पन्न गर्ने भन्नेतर्फ हामी काम गर्छौँ।